खाँदबारी पिलेमा तुमलिङ झरेर मोटरमा खाँदबारी वारी जमी।
टोक्रो पनि आउँदैछ। मान्छेलाई मन भए धन नभए पनि सायद यो भित्र 1 रुपियाँ 2 रुपियाँ हुन सक्छ, थाहा छैन हामीलाई। हाम्रो समाज घर हुनुपर्छ भन्ने एउटा व्यक्तित्व आउँदै हुनुहोला। यो चिज खोलौँ, यो जति छ यो हामीले उहाँलाई ठुलो सम्मान मेरो चाहिँ छ हजुर, साँच्चै भन्नुपर्दा गर्दा लो को टोक्रो यता आइपुगेछ, ल उहाँलाई बिग thanks. ल खोलौँ, यहाँ खोल्दा के छ, खुद्री खोल्नुपर्छ भन्ने मलाई लागेको छ। अब यो भन्दै म मेरो यो यहीँ समय राखेर हाम्रो संस्थाको महासचिव भए पनि यो आर्थिक समितिको चाहिँ सचिव हुनुहुन्छ भीम गुरुङ, उहाँलाई मैले ह्यान्डओभर गर्न चाहेँ। Thank you.
ल धन्यवाद। हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले एकदमै चोटिलो, उहाँ अब सिङ्गापुरको सिपाही ए साहब है, फेरि सिआई चिफ इन्सपेक्टर हुनुहुन्छ होइन, उहाँ एकदमै चोटिलो हुनुहुन्छ, गर्विलो हुनुहुन्छ र उहाँ जोसिलो पनि हुनुहुन्छ र उहाँको बोली पनि त्यही किसिमको। र आज उहाँले त्यस्तै किसिमको खेल भन्छु म चाहिँ, यो चाहिँ अब टोक्रे भन्नुभयो, तर टोक्रे होइन, यो खुत्रुकी हो। यो नेपाली शब्दमा यसलाई खुत्रुकी भन्छ, तर उहाँको चोटिलो शब्दमा टोक्रे भएको चाहिँ यो टोक्रेलाई चाहिँ काट्नै पर्ने जस्तो देखियो। यो प्लास्टिकको रहेछ होइन। यसको लागि चाहिँ व्यवस्थापनको लागि हाम्रो पूर्व अध्यक्ष बाबुराम गुरुङज्यूलाई चाहिँ मलाई एउटा नाइफ ल्याइदिनुको लागि मैले अनुरोध गरेँ। त्यस पछाडि हाम्रो यो खुत्रुकेको दाता, खुत्रुकेको धनी चाहिँ हाम्रो आदरणीय बहिनी भीम कूमारी गुरूङ ज्यू हुनुहुँदो रहेछ। अहिले मात्रै जानकारी भएको छ। यो तपाईँकै हातमा मैले राखेँ र अब तपाईँलाई हामी नाइफ दिन्छौँ र तपाईँले यहाँ बिचमा आएर काटेर, नाइफले काटेर खोलिदिनुहोस्। त्यस पछाडि भुइँमा राखिदिने अनि हामी काउन्ट गर्नलाई चाहिँ फेरि संयोजकज्यूलाई नै पैसा काउन्ट गरेर मलाई जानकारी दिनुहुनेछ र म तपाईँहरू सम्पूर्णलाई त्यो वाचन गरिदिन्छौँ र त्यो पैसा रकम हामी फेरि नाङ्लोमा पुनः राख्छौँ र यो कार्यक्रमलाई यहीँ राखेर फेरि हामी पुनः साङ्गीतिक माहौलमा जोड्नेछौँ, किनभने आजको आकर्षकको केन्द्र हाम्रो पुनम गुरुङ बहिनी आइसक्नु भएको छ र उहाँलाई खाजाको व्यवस्थापन गरिदिनुको लागि मैले कुसुम गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यो खुत्रुके खोल्नुको लागि चाहिँ काटिदिनु, त्यहीँबाट उधार दिनुहोस्, जोगाउनुहोस् है, भुइँमा राखेर, भुइँमा राख्नुहोस्, भुइँमा राख्नुहोस्। ल भुइँमा, त्यो पैसा पनि भुइँमै खनाउँदा हुन्छ है। एउटा टेबलमा राखौँ न पैसा है। हो त, हो त, होइन यो ब्यागमा राख हो। ल सबैजनाले ताली बजाइदिनु होला। यो युनिक किसिमको समाज घरको लागि यो सहयोग आएको छ, यो कसैले पनि सोचेको थिएन।
प्रोफेसनल भएन, अलि राम्रो भाँडामा राख्ने प्रोफेसनल भएन क्या,
आखिरी सहयोग र समाजसेवा भन्ने कुरा मनबाट चाह्यो भने विविध किसिमले गर्न सकिने रहेछ भन्ने कुरा एउटा यो उदाहरण हो, यो गर्विलो उदाहरण हो, यो इक्जाम्पल हो।
होइन है। यहीँ माथि
तसर्थ यो रकम चाहिँ अब के कति छ, उहाँहरूले अब खुत्रुकेमा हालेको पैसा छुटाएर र हामीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ र टोटल पैसा काउन्ट गरिदिनुको लागि मैले त्यस पछाडि चाहिँ हामी फेरि टोटल पैसा काउन्ट गर्छौँ है।
राम्रो देखिएन क्या।
धन्यवाद। मिसिन छ, अलग्गै पैसा निकाल्नु सबै। र मैले आमा समूहको अध्यक्षज्यू मिरा गुरुङ कहाँ हुनुहुन्छ? मिरा गुरुङज्यूलाई एउटा खाता पनि ल्याएर उपस्थित भइदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। मिरा गुरुङज्यू एउटा खाता चाहियो मलाई र तपाईँले छिटो काउन्ट गर्नुहोस् ल, सबैजना बसेर चाहिँ उहाँलाई लगाइदिनु भएको छ सबैले ताली। उहाँलाई हामीले खाता मात्र होइन दोसल्ला लगाएर हामी सम्मान गर्छौँ, किनभने हामी समाज हो। समाजले यति माया गरेर यो खुत्रुकेमा राखेर समाज घर बनाउनु पर्छ भन्ने आदरणीय बहिनी भीम कूमारी गुरूङ र प्रकाश गुरुङ भाइलाई ज्वाइँलाई पनि हामी सम्झाउनु पर्छ र उहाँहरूको दुवै परिवारकै तर्फबाट दुईटा भान्जीहरू अर्को भान्जा हुनुहुन्छ र उहाँहरूको सम्पूर्णको तर्फबाट एकदमै धेरै धेरै हामीलाई यो रकम दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी एकछिनमा एनाउन्स गर्छौँ उहाँको रकम कति छ भनेर। त्यसको लागि हाम्रो आदरणीय अध्यक्षज्यू र यो आर्थिक समितिको कोषाध्यक्ष हुनुहुन्छ, उहाँले काउन्ट गर्नुहुनेछ र त्यस पछाडि म वाचन गर्नेछ। यो तपाईँको मस्जिदमा यो गर्न मन लाग्यो, किन मन लाग्यो भन्ने कुरा पनि पक्कै खुलाइदिनु होला। यो एउटा इक्जाम्पल बनोस् यो सबैको अगाडि। ल धन्यवाद। मैले बहिनीलाई यो माइक्रोफोन हस्तान्तरण गरेँ।
सम्पूर्णलाई नमस्कार। मलाई पनि समाज घर बन्दै गर्दाखेरि मलाई पनि एकदमै रकम दिने, यो समाज घरमा कसरी सहयोग गर्ने एकदम मन लागेको थियो। अनि मैले यसो मनमा लाग्यो, मैले एकैचोटि दिन त मसँग सम्भव थिएन। अनि मैले आफैले मनमा कल्पना गरेँ, मैले दिन महिनामा एक एक सय दुई दुई सय गरेर भए पनि 10-20 हजार भए पनि म जम्मा गर्न सक्छु भनेर मैले मनदेखि, मैले हृदयदेखि नै मैले खोलेर यो खुत्रुके चाहिँ अस्ति नै खोल्ने विचार थियो, तर अझै बढी बनाउँछु, अझै बढी बनाउँछु भन्दै राखेँ। अनि फेरि समाज घर बन्दै गर्दा दाईहरूले, अगुवाहरूले, दाईहरूले सम्पूर्णले घर समाज घर किन्दै गर्दा, बैना गर्दै गर्दा पैसाको कुरा गर्दाखेरि मलाई नि यति धेरै मन पोल्यो। मेरोले पनि केही नभए पनि एउटा ढुङ्गा एउटा माटो त आउला भन्ने सोचले मैले पनि आज यहाँ ल्याएको छु। र मेरो रकम ठुलो त छैन, त्यही पनि मेरो विचारले, तर मलाई 50,000 पुर्याउने मन छ। आज जति छ यहाँ छ, अनि अहिले नपुगेको म फेरि भरे मेरो बिजनेस सकेपछि म फेरि थप्नेछु, 50,000 पुर्याउने छु। र मलाई यो समाज घर बन्दै गर्दाखेरि मेरो मनमा तडपेको कुरा चाहिँ के थियो भने, जुन समयमा मेरो घर थिएन, म यति धेरै समाजमा घुलमिल पनि थिएन, म एकान्तमा सरस्वती नगरमा कोठा लिएर बस्थेँ। मेरो आमालाई बिरामी भएर मैले 9 महिना हस्पिटलमा हामी बसेका थियौँ। त्यो समयमा हामी त यति धेरै घुलमिल थिएन। अनि मेरो आमा साह्रो परेर हस्पिटलबाट बिदा दिँदै गर्दाखेरि मलाई घरपेटीले चाहिँ ल अब बहिनी आमालाई त घरमा राख्नु हुँदैन, घरमा मऱ्यो भने केही समस्या हुन्छ भन्ने कुरा गर्नुभयो। त्यो दिन सम्झेर म अझै पनि मेरो समाज घरलाई गर्नेछु, किनभने जति पनि यो समाज घर बन्दैछ, जति पनि बन्दैछ, पछाडिएकोलाई एकदम राहत होस् भन्ने मेरो भावना छ। मलाई होस् या नहोस् म आशा गर्दिनँ, तर अब आउने बाँकी बालबच्चाहरूले, बाँकी यसरी पछाडिएकोहरूले चाहिँ यो दिन भोग्न नपरोस् भनेर मेरो पनि सोच हो। सम्पूर्णलाई यो सोच आओस् अनि यो समाज घर चाहिँ छिट्टै बनेर जति पनि दबिएको छ, दुःखमा छ, त कसैको धन छ होइन, धन भएर पनि अब कति खुसी छैन, कतिको धन छैन, त्यो समयमा खुसी छैन, हरेक दुःखमा छ त शान्ति मिलोस्, आनन्द मिलोस् भन्दै म यो कुरालाई चाहिँ दाईहरूले गर्नुभएको छ। दाई हजुरहरूलाई सम्पूर्णलाई, सम्पूर्ण दाताहरूलाई पनि म एकदम हृदयदेखि नै नमस्ते गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद बहिनी, तपाईँको शब्द चयनले सबैको मुटुमा पक्कै पनि छुरा हान्यो होला, किनभने सबैजना एउटा के भन्छ शान्त माहौलमा पुग्नुभयो। किनभने म आफूलाई पनि तपाईँको शब्द बाणहरूले छुयो र यहाँ जति पनि उपस्थित हुनुभएको छ मनको धनीहरू र धनको धनीहरू सबैजना धनीहरू हुनुहुन्छ। तपाईँहरूलाई पनि पक्कै पनि उहाँ बहिनीको एउटा शब्दले पक्कै पनि छुयो होला भन्ने मैले आशा राखेको छु। र तसर्थ समाजसेवा गर्नु आवश्यक छ कि छैन, महत्त्वपूर्ण रहेछ। र यसको लागि यो समितिले किन च्यालेन्ज एक्सेप्ट गरेर यति ठुलो सपना बोकेर आएको रहेछ, अर्काको गोजीको सम्पत्ति निकालेर यतो करोडौँ करोडौँ भेला पारेर समाज घर बनाउँदै गर्दाखेरि कति ठुलो च्यालेन्ज एक्सेप्ट गरेको रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले पक्कै पनि आज महसुस गर्नुभयो होला। एउटा दाताले, एउटा बहिनी, एउटा पीडित बहिनीले एउटा आमाको एउटा बिरामी भएको अवस्थामा उसलाई एउटा साथ नपाएको अवस्थामा एउटा जुन अवस्था उसले पार गरेर आइपुगेको छ र आज समाजको छत्रछायामा आइपुग्दै गर्दाखेरि समाजले हरेक अवस्थामा उसलाई साथ सहयोग दिएर हरेक समाजको कार्यक्रममा उहाँलाई हामीले एउटा के भन्छ हरेक व्यापारको व्यापारिक केन्द्रको लागि बहिनीलाई हामीले अवसर दिएका छौँ, किनभने ऊ हाम्रो समाजको एउटा पीडित मान्छे पनि हो, उसलाई साथ सहयोग दिँदै गर्दाखेरि उसले पनि केही राहत महसुस गर्छ भन्ने हाम्रो उद्देश्य अनुरूप हाम्रो भीम कूमारी गुरूङ बहिनीलाई जहिले पनि हामीले हाम्रो हरेक कार्यक्रममा, हाम्रो वार्षिक कार्यक्रममा, हाम्रो तिनवटा कार्यक्रम हुन्छ, तिनटै कार्यक्रममा उनलाई नै हामीले के भन्छ व्यवस्थापनको लागि, बेचबिखनको लागि बियरहरू अब प्रशस्तै रूपमा बिक्री हुन्छ। हाम्रो जति पनि अग्रज व्यक्तिहरूले मन पराउनुहुन्छ, रुचाउनुहुन्छ, त्यसले गर्दाखेरि त्यो व्यवस्थापन चाहिँ तपाईँलाई नै गराउने भन्ने कारणले गर्दाखेरि हामीले त्यो पनि सहयोग गरेको छौँ। त्यो किन भने त्यो आवश्यक थियो र ऊ एउटा समाजको लागि केही गर्न खोज्ने मान्छे हो र ऊ एउटा समाजको लागि एउटा खम्बा हो, एउटा गतिलो उदाहरण हो भन्ने कुरा हामीले महसुस गर्दै गर्दा नै यो अवसर दिएको हो, जसले गर्दा उसले हामीलाई पनि यो प्रमाणित गरेर देखाइदियो।
भयो छामा सबै भयो।
मैले पनि भीम कूमारी गुरूङ बहिनीलाई मेरो मन मुटुबाटै धन्यवाद दिन चाहन्छु। म एउटा संस्थाको महासचिव र यो आर्थिक समितिको सचिव भएको हैसियतले मेरो आदरणीय बहिनीलाई एकदमै धन्यवाद दिन चाहन्छु मन मुटुबाट नै।